नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। एउटा महत्त्वपूर्ण जानकारी लिएर तपाईहरु माझ उपस्थित छु। खास गरी हकप्रदको सन्दर्भमा एउटा महत्त्वपूर्ण जानकारी लिएको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्न सक्नुहुन्छ। साथै हामीसँग सामाजिक सञ्जाल फेसबुकमा पनि जोडिन सक्नुहुन्छ। स्टक आइडियाज भन्ने हाम्रो फेसबुक आइडी छ, त्यसमा रिक्वेस्ट पठाएर हामीसँग जोडिन सक्नुहुन्छ। हामीसँग एउटा पेड ग्रुप छ, हाम्रो पेड ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्नको लागि यहाँ रिक्वेस्ट पठाएर जानकारी गराउनुहोला। हाम्रो सेवाको बारेमा जानकारी गराउँछौँ। चित्त बुझ्यो भने चाहिँ तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। बल्ल खुल्यो हकप्रदको बाटो, कुन कुन कम्पनी छन् पाइपलाइनमा भनेर यो न्युज चाहिँ मैले सेयर गर्न चाहेको र यसमा न्युजमा आएअनुसार चाहिँ राइट सेयर आउँदै गरेका कम्पनीहरूलाई हामीले प्राविधिक रूपमा पनि विश्लेषण गरेर हेर्छौँ र हकप्रद खानु कतिको उपयुक्त हुन्छ भन्ने सन्दर्भमा हाम्रो धारणाहरू तपाईँहरूमाझ राख्छौँ। नेपाल धितोपत्र बोर्डले 6 महिनापछि बल्ल हकप्रद बिक्रीका लागि एउटा कम्पनीलाई अनुमति दिएको छ। बोर्डले असार 7 गते हिमालयन ऊर्जा विकास कम्पनी लिमिटेडलाई 100% हकप्रद बिक्रीका लागि अनुमति दिएको हो। कम्पनीले 1:1 अनुपातमा 79 लाख 1 कित्ता हकप्रद जारी गर्नेछ। यस कम्पनीले अनुमति पाएसँगै पाइपलाइनमा प्रक्रिया पूरा गरेर बसेका अरू कम्पनीहरूले पनि क्रमशः हकप्रद बिक्रीका लागि स्वीकृति प्राप्त गर्दै जाने देखिएको छ। हाल बोर्डको पाइपलाइनमा 12वटा कम्पनीको कुल 10 अर्ब 37 करोड 45 लाख 28 हजार रुपियाँ बराबरको हकप्रद बिक्रीका लागि अनुमति मागेका छन्, जसमध्ये 8वटा हाइड्रो पावर, 2वटा बीमा जीवन बीमा र 2वटा निर्जीवन बीमा कम्पनीहरू रहेका छन्। हाइड्रो पावर कम्पनीले कर्जा तिर्न वा अन्य आयोजनामा लगानी गर्न पुँजी सङ्कलनका लागि हकप्रद जारी गर्न लागेका छन् भने बीमा कम्पनीहरूले बीमा प्राधिकरणले तोकेको चुक्ता पुँजी पुर्याउनका लागि हकप्रद जारी गर्न लागेका छन्। त्यसैगरी हकप्रदका लागि अनुमति पाएपछि अब आइपिओ जारी गर्न लागेका कम्पनीहरूले पनि अनुमति पाउने देखिन्छ। नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालको कार्यकाल सकिएपछि आइपिओ, हकप्रद, डिभेन्चर लगायतका सार्वजनिक निष्कासन रोकिएको थियो। 6 महिनादेखि रोकिएको हकप्रद निष्कासन अनुमति अहिले फेरि सुरु भएको छ। यसअघि लामो समयसम्म हकप्रद र आइपिओले अनुमति नपाउँदा सम्बद्ध कम्पनीहरूलाई निकै अप्ठ्यारो परेको थियो। उनीहरूले वार्षिक कार्ययोजना नै प्रभावित भएको गुनासाहरू समेत गरेका थिए। हकप्रद खुला भएसँगै अब पाइपलाइनमा रहेका कम्पनीहरूले पनि धमाधम प्रक्रिया अघि बढाउने अनुमान गर्न सकिन्छ भनेर पाइपलाइनमा रहेका कम्पनीहरूको लिस्ट पनि यहाँ हालिएको छ। अब ऊर्जाबाट सुरु गरौँ, जसले अनुमति पाइसकेको छ। ऊर्जा 1:1, ऊर्जाले 1:1 को राइट सेयर निकाल्ने कुरा भयो। 296मा अहिले बजार मूल्य छ। अब राइट सेयरकै लागि यो सन्दर्भमा म यहाँनिर एउटा कुरा जोडेँ कि राइट सेयर खानुको लागि कम्पनीहरू बाई गर्ने या नगर्ने भन्ने सन्दर्भमा चाहिँ बढ्दो बजारमा राइट सेयर र बोनस सेयर खानु फाइदाजनक हुन्छ भने घट्दो बजारमा यसले प्यानिक बनाउँछ। जस्तो उदाहरणको लागि एकेपिएल, अपी जस्ता कम्पनीहरूले राइट सेयर दिइसकेपछि अहिले बढ्न नसकेर बसेका छन्। तपाईँले इभन अप्पर तामाकोसीलाई पनि हेर्न सक्नुहुन्छ, राइट सेयरको लिस्टेड भइसकेपछि के अवस्था भयो भन्ने कुरा तपाईँले बुझ्नुभएको छ। त्यो हिसाबले नै तपाईँले राइट सेयरको सन्दर्भमा तपाईँ आफूलाई चलाक बनाउनुहुन्छ भन्ने लाग्छ र यो राइट सेयरको न्युजले आउने स्विङहरूबाट तपाईँ हामीले फाइदा चाहिँ लिन सक्नुपर्छ। किन्नको लागि भने सपोर्ट नै कुर्नुपर्छ अथवा करेक्सन नै कुर्नुपर्छ। यो न्युज आयो भन्दैमा फेरि माथि पुगेर बेच किन्नेतर्फ भन्ने त्यति ध्यान दिनु हुँदैन भन्ने लाग्छ मलाई। ऊर्जाको अवस्था हेर्नुहुन्छ भने 291मा सपोर्ट छ, अहिले 96मा छ, त्यसपछि नजिकको 271 छ। यो लेभलमा आउँछ भने त हामी राइट सेयरै नआउने भए पनि विचार गरेर लिन सक्छौँ होइन, किनभने यसको सप्लाई पनि हेर्नुहुन्छ भने जम्मा 79 लाख कित्ता हो, कमै मानौँ न 1 करोडभन्दा कमको मिड क्याप टाइपको कम्पनी हो। बेला बेलामा स्विङहरू पनि यसमा राम्रै आउने गर्छ। सो यसमा बाईको लागि तपाईँले 291 र 270को नियरमा आउँछ वा 307लाई विथ भोल्युम ब्रेक दिन्छ भने यो तीनवटा कन्डिसनमा तपाईँ यो कम्पनीमा इन्ट्री गर्न सक्नुहुन्छ है त। ऊर्जाको अवस्थामा लाइफ इन्सुरेन्स कर्पोरेसनले चाहिँ 1:0.88 भनेपछि 88%, 100 किता छ भने 88 किता भर्न मिल्ने गरेर एलआइसिएनको राइट सेयर आउने कुरा छ। पाइपलाइनमा बसेको कम्पनी भयो। 1365को लेभलमा आजको दिनमा छ। यसको 79,60,000 किता मात्रै सप्लाई छ। सो राइट सेयर आइसकेपछि त सप्लाई पनि बढ्छ। आजको दिनमा 1365 मूल्य छ, सपोर्ट 1333 पहिलो, 1239 दोस्रो। सो बाईको लागि हामीले तीनवटा कन्डिसन कुर्नु पर्यो, 1333 वा 1239को सपोर्ट वा यसले 1430लाई विथ भोल्युम ब्रेक दिन्छ भने माथि नजाला पनि भन्न सकिँदैन, किनभने यसमा बेला बेलामा राम्रै स्विङहरू आउने गर्छन्। योभन्दा अगाडि पनि तपाईँ हेर्नुहुन्छ भने 1237बाट बढेको कम्पनी लगभग 1700-1800सम्म पुगेको देखिन्छ। सो यो तीनवटा कन्डिसन देखिन्छ भने तपाईँ यो कम्पनीमा इन्ट्री गर्न सक्नुहुन्छ। राइट सेयर खाने हिसाबले बस्न चाहिँ म भन्दिनँ, तर त्यो न्युजको कारणले बेला बेलामा आउने स्विङबाट फाइदा लिन चाहिँ यो कम्पनीबाट तपाईँले सक्नुहुन्छ।
त्यसै गरी एनजिपिएलको 1:01 देखाएको छ। खासमा मलाई यो 1:1% हो, मैले एउटा न्युजबाट पनि क्रस भेरिफाई गरेँ। एनजिपिएललाई चाहिँ 100% हकप्रद सेयर बिक्री गर्न विद्युत नियमन आयोगले स्वीकृति दियो भनेर यो न्युज पुरानो मैले चेक गरेँ। 1:1 को यहाँ 1:01 देखाएको छ, 1:1 नै हो यसको पनि है। यहाँ चाहिँ अलिकति डाटा गलत हो कि जस्तो लाग्यो। एनजिपिएल हेरौँ, एनजिपिएललाई बाई गर्ने कि नगर्ने भन्ने सन्दर्भमा चाहिँ प्राविधिक रूपमा हेर्नुहुन्छ भने केही करेक्सन जाने हो कि भन्ने सङ्केत देखिएको छ। 279मा सपोर्ट छ। सो हामीले यसलाई बाई गर्ने हो भने 279को नजिक किन्ने हो। अर्को चाहिँ यसले 320को ब्रेकआउटमा कुन किन्न सक्छौँ र यदि 279लाई भोल्युम सेट डाउन दिन्छ भने हामीले स्टप लस पनि गर्न सक्नुपर्छ र त्यसपछिको सपोर्ट भनेको 280मा छ। यी लेभलहरू हामीले बाई गर्न सक्छौँ। अब राइट सेयर खाने नै हिसाबले किन्ने भन्नेमा चाहिँ म त्यति फोकस गर्दिनँ, तर त्यो न्युजलाई हामीले चाहिँ मध्यनजर गर्दै आउन सक्ने बेला बेलाका स्विङहरूबाट तपाईँले फाइदा लिन सक्नुहुन्छ। यो पनि अलिकति बढ्न चाहिँ एकचोटि राम्रै तरिकाले बढिसकेको छ। लगभग 198को कम्पनी बढेर माथिल्लो रेन्जमा सस्टेन भएर बसेको छ है। त्यसै गरी अर्को छ अँखो खोलाले 1:1.5 को रेसियोमा राइट सेयर निकाल्ने भनेर पाइपलाइनमा छ। 1:15 भनेको 150% हो। एक केजिसिएलले 100 किता तपाईँसँग यो कम्पनीको किता छ भने 150 किता पाउने भन्ने सन्दर्भमा चाहिँ भर्न पाउने हो। 80 लाख किता मात्रै सप्लाई भएको यो कम्पनीको भने हामीले राइट सेयरकै लागि पनि किन्न सक्ने अवस्था देख्छु मैले। उसो त फन्डामेन्टली त्यति राम्रो छैन, तर पनि यसको मूल्य पनि सस्तो छ। सो 150% राइट सेयर खायौँ भने हिसाब नै गर्ने हो भने पनि हामीलाई फाइदा हुने मैले देखेको छु। 150-60मै सस्टेन भइदियो भने पनि हामीले चाहिँ यसमा लाभ लिन सक्ने देखिएको छ। सो यसलाई चाहिँ तपाईँले 200को नजिक आउँछ भने राइट सेयर खान्छु भन्ने हिसाबले पनि केही समय होल्ड गर्ने हिसाबले पनि बाई गर्न सक्ने मैले यसमा देखेँ मेरो हिसाबले। यद्यपि पुरानो मूल्यबाट यो कम्पनी राम्रै बढेको छ, 140सम्म आए झरेको थियो, 140बाट एकैचोटि 236सम्म गएर करेक्सन दिँदै दिँदै आजको दिनमा 213मा आएर सस्टेन भएको छ। तपाईँले अब बाईको लागि अब हतार गरिहाल्ने होइन, यो न्युज आए पनि राइट सेयर आउन धेरै नै समय लाग्छ। सो तपाईँले हतार गर्ने होइन कि घटेको मौकामा आगामी दिनमा चाहिँ हेर्न सक्नुहुन्छ 200को नजिकतिर आउँछ भने है। त्यसै गरी अर्को छ एनएलजी इन्सुरेन्सको 1:10:66 रेसियोमा राइट सेयर आउँदैछ। एनएलजी ग्रुप अफ कम्पनीको यसको पनि एउटा न्युज चेक गरौँ पहिला। एनएलजी के न्युज पुरानोहरू केही छ कि क्लियर भएको? अरू पनि छन्, यो लाइफ नन लाइफ र लाइफमा त राइट सेयरको प्रतीक्षामा अरू पनि छन्। हामीले चाहिँ पाइपलाइनमा बसेका कम्पनीहरूको मात्रै कुरा गऱ्यौँ है। ठिकै छ, 66%को कुरा हो एनएलजीमा चाहिँ 66% राइट सेयरको कुरा हो। अब यसलाई खाने हिसाबले किन्न मिल्छ कि मिल्दैन भन्ने सन्दर्भमा चाहिँ 742को सपोर्ट नियरमा मिल्छ भन्ने चाहिँ मलाई लाग्छ, बाई गर्न मिल्छ। उसो त पछिल्लो समय ट्रेन्ड चाहिँ कमजोर छ यसमा। तपाईँ हेर्नुहुन्छ भने यो हाईभन्दा तलतिर हाई बनायो, फेरि लोवर हाई लोवर हाई बनाएको छ। यसमा 800को लेभललाई ब्रेकआउट दिन्छ भने एउटा र्याली आउन सक्ला। इभन 742को लेभलमा चाहिँ हामी सानोतिनो स्विङ खानुको लागि पनि बाई गर्न सकिन्छ र राइट सेयर खाने हिसाबले राख्नुहुन्छ भने पनि त्यो बिचमा चाहिँ एउटा राम्रो बढोत्तरी होला, खानु नै पर्छ भन्ने चाहिँ छैन। तर यो लेभलमा अहिले किन्नुभयो भने चाहिँ त्यो राइट सेयरको न्युजले कुनै न कुनै बेला जब अथवा बुक क्लोज होला, बुक क्लोज हुने बेलातिर होला, कुनै न कुनै बेला चाहिँ एउटा राम्रो स्विङ दिन्छ। सो अलिकति होल्ड गर्न सक्ने, अलिकति प्रतीक्षा गर्न सक्नेहरूले चाहिँ अहिले घटेको बेलामा किनिराख्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ। अब यसको प्राविधिक अवस्थाको कुरा गरियो, फन्डामेन्टली पनि त्यति नराम्रो चाहिँ कम्पनी होइन। इपिएस 12, वितरण योग्य मुनाफा 12 र 211 नेटवर्थ भएको कम्पनी हो। आरओई 5.91 छ है, त्यस कारणले पनि यसलाई पनि हेर्न सकियो। एलइसी छ 1:0.5, 100 बराबर 50 भनौँ न होइन। एलइसी पहिले पनि यसको राइट सेयरको यो एकदम थला परेको कम्पनी होइन, धेरै घटेर बसेको छ अहिले। उसो त 136बाट राम्रो स्विङ पनि दियो एकपटक, लगभग 250सम्म पुगेर अहिले फेरि करेक्सन दिएर 182को नियरमा आएको छ। अब 1 करोड 50 लाख किता हो यसको है। अहिलेको अवस्थामा पनि सप्लाई धेरै नै छ। अब यसको राइटै सेयर भर्ने हिसाबले, खाने हिसाबले चाहिँ किन्नु त्यति राम्रो हुँदैन, तर यसको यो कुनै दिन राइट सेयरको बुक क्लोजको न्युज आउला होइन, अथवा त्यसैलाई हाइलाइट गरेर कुनै दिन न्युजहरू आउला, त्यो बेला चाहिँ सानातिना स्विङहरू दिन सक्छ। त्यो हिसाबले बाई गर्नुहुन्छ भने अहिले सपोर्टको चाहिँ नियरमा छ है। 176 देखि 178 को एरियामा चाहिँ हामीले यसलाई बाई गर्न सक्छौँ र 176 मुनि विथ भोल्युम जान्छ भने स्टप लस गर्नुपर्ने हुन्छ। त्यसपछिको नजिकको सपोर्ट 160तिर छ। त्यसपछि अर्को छ प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स, PMLI 17% right सेयरको कुरा छ। PMLI आजको दिनमा हेर्नुहुन्छ भने एकदम घटेर बटममा बसेको छ, 495मा छ, 491 एकदम लगभग अल टाइम लो जस्तो छ। चार्टबाट हेर्नुहुन्छ भने पनि एकदम घटेर बसेको छ। यसको भने तपाईँले अब राइट सेयर खाने हिसाबले पनि बाई गर्न सक्नुहुन्छ, किनभने यसको घट्ने ठाउँ नै कम छ, जानुपर्ने अथवा जाने ठाउँ चाहिँ यसको माथि नै देखेको हुनाले PMLI तपाईँले यो लेभलमा चाहिँ किनेर रिस्क रिवार्ड रेसियोमा रिस्कभन्दा रिवार्ड बढी हुने देखेको छु। यहाँबाट बढ्छ भने टार्गेट फर्स्ट 530 हुन्छ, सेकेन्ड 550तिरको हुन्छ र तेस्रो चाहिँ 620तिरको हुन्छ। सो ती टार्गेटहरू सेट गरेर अलिकति पोजिसन बनेर त पोजिसनल के अलिकति 2-4 महिनासम्म पनि होल्ड गर्न सक्ने क्षमता राखेर यो कम्पनी किन्नुहुन्छ भने तपाईँलाई निकै राम्रो मुनाफा हुन सक्ने सम्भावना चाहिँ मैले यसमा देखेको छु। त्यसै गरी अर्को छ वरुण। वरुण चाहिँ अब राइट सेयर आउने कुरा भयो भनेर पछि नलाग्नु बेटर होला, किनभने यसको पहिले पनि मूल्य बढिसकेको छ, एकदम राम्रो स्विङ दिएको छ। यो टुप्पोमा हामी जानु हुँदैन, यसमा चाहिँ अलर्ट हुनुहोस्। बाई नै गर्ने हो भने पनि करेक्सन कुरेर जाँदा बेटर हुन्छ भन्ने मलाई लाग्छ। त्यो कति भन्दा पहिलो सपोर्ट 280, त्यहाँ पनि किनिहाल्ने होइन, यहाँ एउटा ग्याप अप पनि छ, पक्कै पनि यो फिलअप गर्न एकचोटि आउनेछ। त्यसपछि हामीले दोस्रो सपोर्ट 260 यतातिर आउँछ भने बल्ल हामी यसलाई हेर्न सक्छौँ। उसो त यसमा किट्टा थोरै छ, 53,58,000 अहिलेसम्म, त्यो कारणले पनि स्विङ गएको हो। यसमा राइट सेयरभन्दा पनि सप्लाई नै कम भएको कारणले यो चाहिँ माथि गएको थियो र करेक्सन आउने सम्भावना अधिक रहेकोले तत्काललाई चाहिँ वेट एन्ड सी गर्नु जरुरी हुन्छ अथवा त्यो बेटर हुन्छ भन्ने मेरो धारणा रहन्छ। एनआइएलको नेको इन्सुरेन्स 25% राइट सेयरको कुरा छ, 25%, अर्थात् तपाईँसँग 100 किता छ भने तपाईँले 25% राइट सेयर भर्न पाउनुहुन्छ। यसको चाहिँ 790मा छ, करेक्सन दिएर बटमतिर बसेको छ, यहाँबाट पनि तल जान्छ भने 750 सपोर्ट हुन्छ, तर यो लेभलमा तपाईँले बाई गर्न मिल्छ। 790तिर बाई गरेर राख्नुभयो भने उसो त यसको ट्रेन्ड पनि बियरिस ट्रेन्डमै छ, यसले निरन्तर रूपमा चाहिँ लोवर हाई र लोवर लोवर फर्मेसन गरेको छ। यसमा अब तपाईँको यो 816तिर ब्रेक आउट दिन्छ भने यो ट्रेन्ड चाहिँ ब्रेक हुन्छ है, जुन एउटा चाहिँ लोवर ट्रेन्ड बनेको छ, मतलब घट्दो क्रम छ, त्यो चाहिँ ट्रेन्ड रिभर्स भएर बढ्दो क्रमतिर जाने देखिन्छ। र यो लेभलमा राइट सेयर आए पनि नआए पनि किन्न मिल्ने जोनमा चाहिँ मैले एनआइएललाई देखेको छु। कम्पनी धेरै राम्रो स्ट्रङ हो, 25को इपिएस, 25कै बिचमा मुनाफा र 241 नेटवर्थ पनि भएको कम्पनी। पास्ट हिस्ट्री हेर्नुहुन्छ भने निकै राम्रो छ, राम्रो लाभांशको इतिहास पनि छ, कम्पनीको रेपुटेसन पनि आजसम्म हेर्दा राम्रो छ। सो यसको लागि पनि हामीले बाई गर्न मिल्छ। खानी खोला केकेएससी 1:1 को राइट सेयर 100 किता छ भने 100 किता नै भर्न पाउने हिसाबको राइट सेयर आउने कुरा भयो। 231मा छ, फन्डामेन्टली खासै राम्रो छैन। 46,57,000 किता सप्लाई भएको यो कम्पनीलाई चाहिँ तपाईँले अहिले पनि सप्लाई कम भएको कारणले ट्रेडको लागि इन्ट्री गर्न मिल्ने खालको कम्पनी हो। अहिले एउटा स्विङ दिएर सामान्य करेक्सनमा छ 231, पछिल्लो समय यसको 241सम्म मूल्य पुगेको देखिन्छ। अब यसलाई बाईको लागि तपाईँले हेर्ने लेभल भनेको 230 र 219 अनि 213 यी सपोर्ट लेभलहरूमा तपाईँले बाईको लागि यो कम्पनीलाई हेर्न सक्नुहुन्छ, बाई गर्न मिल्छ यो कम्पनी पनि। त्यसै गरी तेह्रथुम पावर कम्पनी टिपिसिएल हो कि जस्तो लाग्छ मलाई, टिपिसिएल टिपिसीको राइट सेयरको कुरा रहेछ। यो नयाँ आइपिओबाट आएको कम्पनीमा पनि 1:1 को राइट सेयरको कुरा रहेछ है। अहिले हेर्नुहुन्छ भने यसको 8 लाख किता मात्रै पब्लिक सेयर छ अनि लकिङ खुल्ने पिरियड पनि नजिकै छ, 24 को 9 महिना 10 तारिक। यसमा चाहिँ मैले जानु त्यति उपयुक्त देख्दिनँ। राइट सेयर आउँदैछ भने पनि यसको लकिङ पिरियड खुल्छ, त्यति बेला चाहिँ तपाईँको मलाई लाग्छ यही लकिङ पिरियड नजिक आएसँगै यसको स्वीकृति पनि हुनसक्छ। त्यस्ता घटनाहरू नेपालमा बढी हुन्छन् र स्वीकृति भयो भनेर तपाईँ चाहिँ लाग्नु हुँदैन यसमा भन्ने चाहिँ मेरो धारणा रह्यो है, किनभने यसको लकिङ पिरियड चाहिँ नजिक आउँदैछ। यस्ता कम्पनीबाट सावधान रहनु बढी बुद्धिमानी हुन्छ। त्यसै गरी छ्याङदी सिएचएलको पनि 1:1 मा राइट सेयरको कुरा छ। सिएचएल भन्ने कम्पनी यो पनि राम्रो बढेर माथि नै गएर बसेको छ। उसो त 318मा छ र 310मा राम्रो सपोर्ट पनि छ। तपाईँ यो लेभलमा बाई गर्न मिल्छ यसलाई पनि है। 38,70,000 किता मात्रै सप्लाई भएको यो कम्पनीले पनि 1:1कै राइट सेयर ल्याउने भएको छ। अब यसलाई चाहिँ तपाईँले बाई गर्न मिल्छ राइट सेयर खाने हिसाबले पनि 309को सपोर्ट एरियामा। र तपाईँले यो कम्पनीले विथ भोल्युम 307लाई ब्रेकडाउन दिन्छ भने चाहिँ स्टप लस गर्न पनि बिर्सनु हुँदैन। अहिलेको जोनमा पनि किन्न सकिन्छ र यसको फर्स्ट टार्गेट 340 जति हुन्छ, दोस्रो 350, त्यसपछि भने यसको र्याली जान्छ करिब 400सम्म पनि पुग्न सक्छ। कि त सङ्ख्या नै कम भएको कारणले यसमा त्यति डराइरहनु नपर्ला भन्ने लाग्छ। सिएचएलमा पनि जम्मा 38,70,000 किता छ है। त्यसै गरी अर्को छ जोशी, 1:0.65, 65% भनौँ न, 100को 65 जोशीको राइट सेयर आउँदैछ। एउटा राम्रो करेक्सन पनि दियो होइन, 380मा सपोर्ट ब्रेकडाउन भयो, 285तिर अर्को सपोर्ट छ, 37,14,000 किता मात्रै सप्लाई भएको यो कम्पनीको पनि राइट सेयर आउने भएपछि तपाईँले सपोर्ट एरियामा बाईको लागि हेर्न सक्नुहुन्छ 285, त्यसपछि 260 यी लेभलहरूमा आउँछ भने जोशीलाई बाईको लागि हामीले हेर्न सक्छौँ। अहिले हतार गरेर माथि नै गएर किन्नु चाहिँ परेन, पछिल्लो दिन पनि विथ भोल्युम बियरिस क्यान्डल बनाएर घटेको छ। त्यसकारण तपाईँले यसलाई पनि सपोर्ट जोनमा कुरेर नै किन्नेतर्फ ध्यान दिनुहोस्, किनभने अब असार मसान्तर पनि आउँदैछ, त्यति बेला एज अ होल नेप्सेमै सेलिङ प्रेसर आउला। यो बेला आत्तिएर माथि माथि गएर कुनै पनि कम्पनी किन्न जरुरी छैन, सपोर्ट कुरेर किन्दाखेरि नै बेटर हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र यी त भए पाइपलाइनमा रहेका कम्पनीहरू, ढिलो चाँडो राइट सेयर आउन सक्ने सम्भावना बोकेका कम्पनी, आइहाल्ने नै सम्भावना लगभग लगभग भएका कम्पनी भनेर बुझ्दा पनि भयो। र यति नै रह्यो आजको लागि। जिज्ञासाहरूको प्रतिक्रिया लिएर केही समयमा फेरि आउँछु। अहिलेलाई ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।